सो म तपाईँहरूलाई चाहिँ यहाँको हिमाल चाहिँ बबालै देखाइदिन्छु भनेर कि हेर्न सक्नुहुन्छ।
मुरली चाहिँ त्यसको स्टोरी।
यो त तरुनी फकाउने हो हेर्नुहोस्, मैले मुरली नारा बजाएँ भने त 50 जना तरुनी यहीँ आउँछ नै। यो
ओहो, कस्तो कुरा गर्छस् है गाडी।
आफ्नो हुनु पऱ्यो नि, जे पनि दुहेर खाने चिज आफ्नो हुनु पऱ्यो। भइ
ओए ल है, लिएर भाग्यो है, गयो गयो गयो। फाइनल्ली साथीहरू, अहिले चाहिँ हामी घर ढोकामा आइसकेको छौँ।
यो भिडियो हेर्दै गर्दाखेरि हेर्नुहोस् त, अहिले हामी गोठमा यो पाङ्ग्रीमा ताउलीमा पकाएको भात खा।
नेचुरल। हेलो नमस्ते, good morning, good morning from Buki. अहिले चाहिँ बुकीमा छौँ, डे 1 है। आजदेखि हिजोदेखि फेरि हाम्रो यात्रा सुरु भइसकेको छ। बबाल। अनि यहाँको कन्टेन्ट क्रिएटर बी लाइक है, सबैजना बाहिरबाट आउनुभएको थियो, सबले यसरी क्यामेरा टेसाइरहेछन्, कोहीले ड्रोन सर्ट बेना त्यहाँ, दिदी त्यहाँ। यस्तो बबाल देखिरहेको छ नि, यति बबाल, यस्तो मौसम चाहिँ लास्ट भाग्यमानीले मात्र खोल्छ। अनि राति 11 बजे पनि यति दामी थियो, माथि जुन लगाइदिएर चाहिँ यताको हिमाल चाहिँ बबालै देखिदियो कि रातिमा पनि। अनि अहिले चाहिँ हामी चाहिँ भर्खर भर्खर उठेको। आजदेखि चाहिँ नयाँ यात्रा सुरु। यहाँदेखि चाहिँ हामी लगभग उतै माथि नै पुग्छ होला। सो म तपाईँहरूलाई चाहिँ यहाँको हिमाल चाहिँ बबालै देखाइदिन्छु भनेर कि हेर्न सक्नुहुन्छ तपाईँ। नाइस। अनि यताको त झन् छुट्टै छ कि, कुरै नगरौँ न। ओइ ए वान वन्डरफुल बबाल। अनि अब चाहिँ हामी खाना खाएर टक्क लगाएर लाग्छौँ टिका डाँडा।
कसैको जनावर भयो, कसैसित भयो भने के उसले मार्ने भयो, कि एउटा दुइटा घाइते बनाइन्छ। त्यसको वास्ते यो हो।
अनि यो मुरली चाहिँ त्यसको स्टोरी।
यो त तरुनी फकाउने हो हेर्नुहोस्, मैले मुरली नारा बजाएँ भने त 50 जना तरुनी यहीँ आउँछ नै।
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
हेर्नुहोस्। र फेरि चाहिँ अब कोहीलाई पहिला जान आउँ जस्तो मन पनि हुन्छ यहाँ यो बजाउँदा। स्वास्नी नल्याएको ल्याउँ कि भन्ने जस्तो नि हुँदो हो, हुन्छ। मलाई त हुन्छ भने अरू पनि त हुँदो हो क्या, सबैको मन हो। पहिला जाने मान्छेको मन पनि पहिला जान आउँ भने जस्तो हुन्छ। स्वास्नी नल्याएको केटाले स्वास्नी ल्याउँ कि आरी भने जस्तो नि हुने भयो।
तपाईँले आफै बनाउनु भएको यो?
यो बुढ्याङमा मिल्छ
ए किनेर?
किन 100 रुपियाँ खान्छ बुढ्याङमा।
हरायो भने चिन्ता लाग्छ होला।
हराए पनि चिन्ता लाग्छ नि, अब एउटा साथी हो नि, तरुनी भुलाउने कुरा, अब चाहिँ नि अब कोही मनोरञ्जनको कुरा हुन्छ त्यो हो। र कोही आइमै 3 लाखमा पनि नपाउँछन् भने कोही आइमै 5 रुपियाँ पनि नदिने जस्ता छन्, आइमै भनेर भाउ
पहिला रमाइलो हुन्थ्यो कि बाजे अहिले रमाइलो हुन्छ गोठमा?
हौ।
पहिला रमाइलो थियो कि अब अहिले?
अहिले त झन् तरुनी आउने, यहाँ त बुढा खाना नाच्ने गाउने, यहाँ त झन् रमाइलो भयो। पहिले पनि रमाइलो थियो।
पहिला एक्लै
छन् साथीहरू पनि यहाँ गोठला जम्मा हुन्छन् त्यहाँ।
कहाँ कहाँसम्म जानुहुन्छ नि गोठ लिएर?
म यहाँ जान्छु, उता जान्छु, सधैँ जान्छु।
उता कता?
उता ढुको स्याचुङ।
ए त्यहाँ पनि जानुहुन्छ। कति महिना बस्नुहुन्छ गोठमा?
म यो जेठबाट लिएर तपाईँको वैशाखबाट लिएर असोजसम्म बस्छु यहाँ।
भैँसी पनि छन्।
भैँसी छैनन्, गाई गाई मात्रै। भैँसी थिए, मासी नसक्यो, सकिनँ। अब त्यहाँदेखि खर्च बोक्ने, त्यहाँदेखि अब हिउँदोमा पाल्न पऱ्यो। बर्खा त यहाँ वनमा हुन्छ, हिउँदो त घाँस काट्न पऱ्यो, त्यसलाई गोबर सोतर गर्नु पऱ्यो। त्यो गर्दा भैँसी मासी नसक्यो। छोराबोरी विदेशतिर।
ओहो, कस्तो कुरा गर्छस् है गाडी।
आफ्नो हुनु पऱ्यो नि, जे पनि दुहेर खाने चिज आफ्नो हुनु पऱ्यो। भैँसी दुध खान मन लाग्छ आफ्नै हुनु पऱ्यो, घिउ खान मन लाग्छ आफ्नै हुनु पऱ्यो, गुड जोत्न मन लाग्छ आफ्नै हुनु पऱ्यो, खाना बनाउने स्वास्नी आफ्नै हुनु पऱ्यो। गाउँले स्वास्नीलाई मेरो स्वास्नी भन्न नि भएन, गाउँले स्वास्नीलाई खाना पकाइ भन्न नि भएन।
आफै पकाएर खाने हो।
त्यो आफै पकाएर खान्छ, त्यो त मान्छे हौ।
फेरि एउटा बाँसुरी बजाइदिनु न त।
हाम्रो भक्तराम बाजे, हाम्रो चाहिँ मेरो चाहिँ बाजे पर्नुहुने रहेछ होइन, मोराङको होइन।
ल ल ल ल
अब एउटा भिडियो सुट हानौँ है। ल अब यहाँ बाजेले भिडियो सुट हान्ने, अलि उताबाट उताबाट दौडेर यहाँ झन्डामा भेट्नु नि है बाजे। भिडियो सुट हुँदैछ यहाँ दिदीको।
यहाँबाट खिचौँ है, खिचेर साथीहरू।
ए
भाग्यो बाजे।
ओए ल है, लिएर भाग्यो है, गयो गयो गयो।
त्यहीबाट त्यो हातले हातले यस्तो सब्सक्राइबरहरूलाई।
त्यहीँबाट हातैले हातैले। अँ
ल हाम्रो सब्सक्राइबरलाई फेरि गरिदिनु त, रोक्नु एकछिन है, ल
फेरि
हाम्रो सब्सक्राइबरलाई गरिदिनु ल, सही हो ल।
गरिदिनु। ल धन्यवाद।
हाम्रो चाहिँ आज भक्तराम बाजेसँग भिडियो सुट भयो, हिरोइनसँग हिरो हिरोइनी खेल्ने पक्का भयो अबदेखि हो।
भयो।
कस्तो रमाइलो लाग्यो हो।
रमाइलो भयो, रमाइलो भयो।
ल के भनिदिन चाहनुहुन्छ त मेरो त्यो भ्युवर्स?
ल म फिल्ममा हिरो जस्तो हिरोइनसित म यहीँ खेल्न चाहन्छु।
हो अनि अरे ल एक फेर सबैजनाले यो भिडियो हेर्नु भएको छ भने लाइक भन्नु,
म यस्तै ल सबैजनाले यो भिडियो हेर्नु भएको छ भने लाइक
लाइक सेयर
मलाई लाइक गरिदिनुहोस् भन्नु।
सेयर सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला। ल माया छ सबैजनालाई, यसो चुप्पाटिनु सबलाई सब भ्युवर
माया छ सबैजनालाई। ल ल
भ्लग बनाऊ, भ्लग।
बसेर कुरा गर्नु बसेर।
लाउनु बोला, बसेर कुरा गर्ने यहाँ छेउमा बसेर। ल
ल
गम्बुट निकाल्नु मार्छन्।
ल ल ल।
मनको कुराहरू दिदीलाई गर्नु, मलाई भन्नुहुन्छ, म भन्दा उहाँले मलाई हिरो
के गर्नु पर्यो रे बाजे? बस्नु।
सबभन्दा ठुलो उहाँ हो र यहाँबाट।
हिरो बन्ने।
मलाई पनि तपाईँ जस्तै यस्तै हिँड्ने डुल्ने हिरो बनाउने तपाईँको छेले जस्तो अथवा चाहिँ तपाईँ यो काम गर्नुहुन्छ भने मलाई पनि तपाईँको जग्गामा यस्तै काम गराएपछि त अनुरोध हुन्थ्यो नि, बडा किसिम हुन्थ्यो।
हो नि।
एउटा धर्म, एउटा धर्मै हुन्थ्यो।
ल है हेरौँ, ल साथीहरू, मन छ हिरो बन्ने?
मन छ, बल छ, हेर्नु
हिरो कि गुन्डा भन्ने
गुन्डा हुन्छ तपाईँ त, गुन्डा।
गुन्डा भने नि हुन्छ, हिरो पनि हुन्छ।
फिल्म खेलाउनु पर्यो।
फिल्म खेलाउनु पऱ्यो।
ढोरपाटनमा भइरहेछ त फिल्म, त्यहाँ जानु पर्यो अब।
तपाईँ लगे जता पनि जान्छु नि।
हो र?
जता पनि जान्छु, काठमाडौँ लगे जान्छु, पोखरा लगे जान्छु, म जता पनि तरी जाँदा डिङ्गा छोड्छु एकदम। ल यिनी जोठै छोडिदिन्छु।
मार्लान् डिङ्गाले।
छोडिन, छोरछोरीले चाहिए लिन आउँछन्, नआए आउन्नन्।
जाने?
जाने, तपाईँसित जाने।
हिँड्न सक्नुहुन्छ?
सक्छु, तपाईँभन्दा अझै तगडा हिँड्छु। अझ एउटा आइमै कभर गर्ला भन्ने मन छ मलाई।
कभर? के हो कभर भने?
ल्याउन पर्यो।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
अझ एउटा ल्याउने जस्तो हिसाब गर्छु क्या। कस्तो पाल्न सक्छु हेर्नुहोस्, किन नसक्ने? खुट्टी र बुद्धि त मेरो धेरै छ नि हेर्नुहोस्।
मैले अघि भने होइन तपाईँले फेरि बन्दुक लिएर आउनुभयो भने कता जानुहुन्छ?
पस्ने इन्डियातिर गाडी कस्तो कुरा गर्नुहुन्छ?
इन्डिया भाग्ने?
कसले के गर्ने? ल
अघि त यहाँ जङ्गलमा भाग्छु भन्दै हुनुहुन्थ्यो
जङ्गल पनि त छ नि, यता जङ्गलमा भाग्यो भने भयो, त्यसलाई भाग्यो भने
मार्लान् बुढीले घरमा फेरि।
घरको बुढी घरै बस्छ, उहाँ जाने अब।
आँखा झिम्काएर बुढो, पाटकी बुढो।
हेर घरको बुढी त घरै बस्छन् के र। अन्त तपाईँहरू जस्ता यस्ता चाहिने मान्छे अब फिल्ममा खेल्ने मान्छेलाई मलाई पनि खेलाउने जाने, अब जाने कता जाने हो के गर्ने हो, त्यो एक महिना दुई महिनामा त तालिम मैले पनि सिक्छु तिमीहरू जस्तो। र म पनि हिरो खेलाउन जानिदिन्छु, सिकाउनु पऱ्यो क्या मलाई पहिला नम्बर।
सिकाउनु पऱ्यो।
सिकाउनु पऱ्यो। अन्त तपाईँले
पैसो कति छ फिल्म खेल्ने? पैसो चाहिन्छ नि त फिल्म खेल्न त।
पैसो त कहाँ?
अघि के हो गाई दिङ्गा बेचिदिन्छु भन्नु न, अघि जस्तो गाई दिङ्गा बेचिदिन्छु भनिदिनु बाजे।
खत्तम।
त्यहाँ त पैसो धेरै लाग्छ।
पैसो लाग्छ नि, पैसो टन्नै लाग्छ।
टन्नै लाग्छ त्यहाँ भर्ना हुन।
भर्ना हुन, ट्रेनिङ लिन
पहिला आफ्नो पैसा खर्च त्यहाँबाट बल्ल
गर्नु पर्यो, बल्ल आउने भयो पछि भाइरल के अरे सबैले मन पराएपछि आउने भयो।
फिल्म पास भयो भने।
पास भयो भने, फेल भयो भने त फेरि गयो, लगानी डुब्यो चुर्लुम्मै।
सुरुमै गयो।
गाह्रो छ फिल्म खेल्न,
गाह्रो छ।
लगानी चाहियो अहिले, धन चाहियो, मन भएर भएन।
धन चाहियो वर्ष, धन चाहियो। त्योभन्दा त एउटा केटी टिपेर इन्डियातिर गयो, त्यही
त्यही आनन्द
भयो।
नखेल्ने अब फिल्म बन्द।
बन्द।
ल
ल
ल साथीहरू, को खानालाई पनि कसले देखाउँछ? खाना खाएको देखाउने हो र आफ्नो अनुहार देखाएर खानालाई पनि देखाउँछ।
देखाउ देखाउ देखाउ, खाँदैछ।
अब चाहिँ खाना खान लाग्यो हामी चाहिँ, दिदीले खिचिदिँदै हुनुहुन्छ। अब चाहिँ यहाँबाट खाएर अब टिकटारा, नेक्स्ट डेस्टिनेसन टिकटारा
स्टेडियम।
स्टेडियम। त्यहाँदेखि माथि कहाँ कहाँ पुगिन्छ हेर्दै जानु होला भिडियोमा सबै।
भाइ
ल अहिले चाहिँ हामी यहाँदेखि चाहिँ निस्किसक्यौँ, हाम्रो यात्रा सुरु भइसकेको छ। लगभग आज पनि 4 घन्टाको हिँडाइ, त्यसपछि आज कहाँ हुन्छ गएर रेस्ट, त्यो म तपाईँहरूलाई उहीँ माथि गएर देखाउँछु कुन ठाउँमा पुग्छौँ। अहिले चाहिँ हामी सेकेन्ड सेकेन्ड पोइन्ट भनेको हाम्रो टिका डाँडा। यहाँदेखि पनि टिका डाँडा 1 घन्टा, त्यहाँदेखि उता 3 घन्टा 3.5 घन्टा लाग्दो रहेछ। रमाइलो भइरहेछ, हुस्सु लागिरहेछ अहिले चाहिँ। दिदी दाइ अगाडि, भेना अगाडि। ल लाग्यो, अहिले एकैचोटि बाटोमा भेट्छु माथितिर कता हुन्छ। हाँ सही हो, सही हो साथीहरू। अहिले चाहिँ नयाँ रुट, नयाँ एक्सपिरियन्स, अनि पानी परिरहेछ, हुस्सु एकदम हुस्सु लागिरहेछ। भेना यहाँ हुनुहुन्छ, दाइ दिदीहरू चाहिँ अलिकति पछाडि नै भिडियो बनाउँदै हिँड्दै आउँदै सुस्त सुस्त रेस्ट गर्दै हामी चाहिँ अहिले राजवन भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँदेखि चाहिँ अझै 2 घन्टाको बाटो छ। के कस्तो हुन्छ बाटोमा म तपाईँहरूलाई देखाइरहेको हुन्छु। बाटो त अब वाइल्डै वाइल्डै छ। यहाँसम्म अहिलेसम्म कोही पनि आउनु भएको छैन। हाम्रो भेना मात्र one and only, one and only hero यहाँसम्म आउनुभएको। फेरि गोठालाहरू चाहिँ आउनुहुन्छ कि, तर
यो भन्दा पनि माथि यो त होइन कि योभन्दा अझ 4-5 घन्टाको माथि टपमा भनेर भन्देऊ न।
त्यही त नि, यो त नर्मल हो। योभन्दा अझै माथि टपमा चाहिँ हाम्रो भेना बाहेक अरू कोही पनि गएको छैन।
यो आज फेरि सबजना पुऱ्याउँछु भोलि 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 बिहान
आज सबै हामी चाहिँ सबै पुग्छौँ वहाँ गएर भोलि पुगिन्छ बिहान। Let's see hope कस्तो हुन्छ। दामी छ बाटो त वाइल्डै छ। माथि गएर अब कति घन्टा, 1 घन्टाको उकालो होला। ठिक छ
क्रिस्टल ढुङ्गा पनि पाउँछ।
हो, ठिक छ। त्यो पायो भने नि खोजेर लिएर जानुपर्छ। त्यही नै हो केटा। यस्तो गाह्रो भइरहेछ झोलाले ताने तानी छ। अय्या खुट्टा हातै अड्डाउनु गाह्रो हुने रहेछ कि यस्तो गरेर त यार।
गल्छ नि त्यसमा।
गल्छ यार चिसोमा त लास्ट गल्ने। जान पर्ने उहाँ पर, उहाँ परको भ्यू त बबाल आइरहेछ। ओइ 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 धन्दै मोबाइल खस्यो यार साथीहरू। ल हेर्न सक्नुहुन्छ यहाँदेखिको बबाल भ्यू।
स्याचुङ चौर।
यो हेर्नुभयो नि
स्याचिङ चौर हामी जान पर्ने ऊ त्यो पारी, ऊ त्यो पारी, ऊ त्यो सानो देखेको त्यही हो हामी जान पर्ने चाहिँ। अहिले यहाँ आइसकेछौँ।
स्याचुङ
स्याचुङ दामी ठाउँ छ यार। यताको भ्यू फेरि यस्तो बबाल देखिरहेछ नि, यसो हेर्न सक्नुहुन्छ तपाईँहरू पनि एकदमै। कडा। दिदी कस्तो लाग्यो भनिदिनुहोस्।
Can't believe, can't believe.
Can't believe, can't believe.
कान्त
म पनि I can't believe ब्रोहरू।
Believe
यस्तो ठाउँमा आउनु मन छ भने यसो सम्पर्क गर्नु होला कुमार पुन भ्लग्सलाई। मैले फेरि यहाँसम्म ल्याइदिन्छु। क्यामेरामा यसो भयो कि।
एकछिन है, नबोलौँ है।
दाजु नाम के गरे?
नरेश बुढा मगर हो।
कति वर्ष भयो दाजु यहाँ यसरी हिँड्नु भएको?
म चाहिँ पहिला पहिला माथि नयाँ वनतिर जान्थेँ, पोहोरदेखि यहाँ बसेको।
हजुर हो, लगभग तपाईँ सानैदेखि हिँड्नुभयो यतातिर
हजुर, सानैदेखि भन्दा पनि लगभग 14-15 वर्ष भयो।
भयो है?
हजुर,
घर चाहिँ कहाँ नि दाजुको?
रोल्पा गाउँ, सुनचहरी गाउँपालिका पर्छ।
ए रोल्पा हो।
हजुर,
उतातिर यस्तो पाटन छैन है?
पातन छ तर जुका हुन्छन्।
ए त्यही भएर यता सजिलो
भेडालाई फेरि जुका सहनै नसहने।
हजुर,
हो। ए
जुका त भेडाको लागि त शत्रुै हो कि।
सत्तरी हो।
यहाँको कति दिन भयो दाजु?
यहाँ आएको, यहाँ जेठको 18 गते आएको।
हजुर। ए कहिलेसम्म बस्नुहुन्छ अब यहाँ?
हामी 22-23 बडाउमा झर्ने हो।
हो, भदौतिर झर्नुहुन्छ।
हजुर हजुर,
त्यो घरतिरै गएर बस्ने त्यसपछि भेडा लिएर?
घरतिर गएर बस्ने हो।
कतिवटा छन् तपाईँको मात्र यहाँ भेडा?
छैन, थोरै छन्, 200 जति छन्।
200 भने थोरै हो दाजु। यता हेरेर मलाई एकचोटि यता हेरेर भनिदिनु त, 200 भने थोरै हो नि।
अनि अरू
लाग्छ 2-3 घन्टा गोठ पुग्न, गोठमा बस्नु।
ओइ दामी छ त, हटेउला लाएर आफै बुन्नु भएको दाजु हो?
कति वर्ष
होइन, यता ढोरपाटनतिर बुन्न पठाएको।
ए
के?
ओफ साथीहरू एकदम कठिन यात्रा, लास्टै नै गाह्रो, लास्टै नै गाह्रो। यहाँ कसरी सर्भाइभ गरिरहेको हुन्छ यहाँको मान्छेहरू भन्छु म चाहिँ होइन। कसरी हाउ यार, यस्तो चिसो छ ठाउँ, यस्तो चिसो छ, ठाडै उकालो छ कि यो पुरै उकालो। यसरी जाने हो कि हामी भोलि कसरी आउने हो, यही बाटो फर्किने हो। सो टाउकोमा चिसोले वाइल्ड हानेछ, अब वाइल्डै हाने कि चिसोले, सब फुटिसकेछ। अनि बाटो अब के हो, बाटो पनि यो भेनाले बिर्सेर कहाँ हिँडालेछन् हिँडालेछन् थाहै नै छैन के साथीहरू। बल्ल बल्ल यहाँसम्म त आइयो। अब यहाँदेखि लगभग अझै 1 घन्टा 2 घन्टा लाग्छ भन्छन्। अब मलाई मेरो प्राण फुस्किसक्यो, भोलि हिँड्न सक्दैन म यस्तो पारा। यता रहेछ यो भेनाले कहाँ हिँडाल्छन् मा कसम, यिनलाई त मैले कुन दिन होइन।
कसले बाटो देखाऊ यो
ए बाटो यस्तो छ साथीहरू, यस्तो छ बाटो, पुरै भिडै भिड छ। अनि कुहिरो लाग्छ कि, कुहिरोको कारणले बाटो यही भुलियो कि हामी। कहाँ हो खै गोठ? हाइ तेरी गाडी भेना यार, अब फेरि उकालो चलाउनु लाग्यो यार तिमीले यार मलाई यार। हार नमान्नुहोस् दिदी, जाएंगे हम जाएंगे। साथीहरू, यो यात्रा देखेर तपाईँहरू त्यही टिका ढाँडासम्म आउनुहोस्। यता कुहिरो लाग्यो भने बाटो बिर्सिन सक्नुहुन्छ तपाईँहरूले।
दुई ठाउँ छ कि एकदम बाटो बिर्सिने एक यो
बाटो बिर्सिने ठाउँ छ, तपाईँहरूलाई चाहिँ अलिकति रिस्की हुन्छ। एउटा गाइड नभइकन चाहिँ यहाँ नआउँदा बेस। लाइफको पहिलो एक्सपिरियन्स, कहिले पनि फर्स्ट टाइम आगो साइडमा, त्यसपछि त्यहाँ स्टोभ बालेर यसरी मजाले चियाको सुर्ती, मजा आइरहेछ।
एउटा उ ल्याउनु पर्ने गिलास
अलि अघि चाहिँ मलाई हावाले धेरै हाने टाउको दुखाइरहेको थियो, अहिले चाहिँ अलिकति बिसेक भएको छ। म गुड अहिले चाहिँ लास्ट हुस्सु लाइटिङ ठाउँ को ठाउँ बाटो बिर्सिँदैछ हौ यहाँ त यार। सो यस्तोमा पनि चिया खान पाइँदो रहेछ।
छैन
के छ दिदी दालमा?
Let's see, nice, thank you.
बदाम।
Okay,
जिन्दगीमा पहिलोपटक फर्स्ट टाइम एक्सपिरियन्स, फर्स्ट टाइमै यति गाह्रो रुट अहिलेसम्म देखाएको थिएन होला मैले। अहिलेसम्म चाहिँ बुकी आउन यति कठिन छ नि साथीहरू, त्यो अप्पर बुकी आउन चाहिँ।
गाह्रो रुट होइन यो,
सो बाटो यस्तो छ कि यहाँ खाइ, अब यहाँबाट झर्ने कसरी यार, जान पर्ने चाहिँ ऊ त्यहाँ हो, उहाँ पर यहाँ माथि थोरै देखेकोमा यस्तो छ। झर्ने ठाउँ एउटा छैन,
तलबाट
झर्ने ठाउँ छैन, अब के गर्नु, गाह्रो भयो त।
दिदीलाई गाह्रो भयो झन्। कोही उठेन, ड्याङ्की ल्याङ छानामा हाने यो खोल्यामा, अनि बल्ल केटाहरू के भयो भनेर उठेर बल्ल आयो गाह्रो।
फाइनल्ली साथीहरू अहिले चाहिँ हामी घर ढोकामा आइसकेछौँ। अनि यहाँको म तपाईँहरूलाई यहाँको लाइफस्टाइल देखाउँछु, यहाँको गोठ देखाउँछु। अनि यहाँ चाहिँ आगो फुक्नु भएको छ दिदी, त्यहाँ हुनुहुन्छ। दिदी कस्तो लागिरहेछ?
एकदम रमाइलो
दाजुलाई आनन्द छ है। अनि भेना, हाम्रो भेना, thank you so much भेना, स्वर्गमा आउन पाइएछ।
म त जहिल्यै अघि झन्डै रिहाले के भेनाले कस्तो बाटो लियो।
त्यही त्यो। अनि हाम्रो चाहिँ यहाँ पाडाहरू छ, यस्तो सानो सानो छ क्या है। अनि यो पाडा त्यहाँ चाहिँ अर्को त्यो छुट्टै गोठ रहेछ। यहाँ चाहिँ एउटा सानो, ओए दिदी यहाँ हेर्न आउनु न, कति राम्रो क्युटी ऊ छ, क्युट सानो।
है। मैले सानो
सो मैले चाहिँ एउटा इन्ट्रेस्टिङ के देखेँ थाहा छ के अरे, बाच्छी बाच्छा बाच्छी, वाओ तिल्के काले काले तिल्के। अनि हाम्रो बाजेले चाहिँ के गर्नुभएको छ, दुध दुधै हुनुहुन्छ अहिले। मैले चाहिँ दुध दुहेको एक्सपिरियन्स गर्छु कि भन्ने एउटा मास्टर प्लान गरिरहेको थिएँ कि। होए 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 होए, त्यो चाहिँ हेर्न भोटे कुकुरहरू डेन्जर छ अब। सो म जुम गरेर देखाइदिन्छु। ओए होए होए होए,
यो भिडियो हेर्दै गर्दाखेरि हेर्नुहोस् त, अहिले हामी गोठमा यो पाङ्ग्रीमा ताउलीमा पकाएको भात खाँदैछौँ।
नेचुरल खाना।
अनि यस्तो राम्रोसँग पाकिरहेछ। बाहिरको दृश्य हेर्नुहुन्छ भने भैँसी अब
तर
यो फ्रेममा ल्याउनु
दुध दुधै हुनुहुन्छ, खाने एकछिनमा।
दिदीलाई पनि ए मेरो
यो चाहिँ के को त्यो?
यो फलामको
ए ए फलाम
फलामको पन्यो।
पन्यो
ल
सो यो एक्सपिरियन्स चाहिँ मैले लाइफमा चाहिँ गरिसकेको छु, किनकि अब
एकचोटि ल्याउनु।
भन्न देऊ बिचरा मन
घरमा चाहिँ अब यस्तै ठाउँमा बाजे बज्यूहरूसँग हिँड्दाखेरि चाहिँ अलिकति लास्टै लास्टै मिस भइरहेछ।
बाजे बजैलाई खुब मिस गरेछ, आउँछन् आज सपनामा।
बाजे बज्यूहरूले चाहिँ यस्तै कसङ्ग्रीमा भात पकाएर खुवाउनुहुन्थ्यो।
आगो छेउछाउ
सो त्यो चाहिँ धेरै नै मिस हुन्छ।
तातोतिर राख्नु पर्दो रहेछ।
त्यो यताले
तर कस्तो के लाग्यो भन्दाखेरि चाहिँ मलाई बाबुबाजे बज्यूहरू बसेको ठाउँ पनि एकचोटि लाइफ एक्सपिरियन्स हानिदिउँ न भनेर आएको हो।
अलिक आगो तातो छेउछाउ यतै राखेर
सो अथेन्टिक दामी ठाउँ छ, बबालै छ।
तातो भयो। यहाँ त चिसोले यस्तो हुँदो रहेछ।
सो बबाल, म त छुट्टै यति छुट्टै आनन्द, आफ्नै दुनियाँ छुट्टै दुनियाँमा आए जस्तो फिल भइरहेछ। स्वर्ग नै हो यो ठाउँ त। के छ लेबिनले, ठिक छ नि होइन?
अरू दिदी अरू घापी।
म चाहिँ अहिले हाम्रो पुसाइको के गरे गोठमा आइपुगेको छु।
ल हुन्छ हुन्छ ल।
सन्चै हुनुहुन्छ होला कि
हजुर सन्चै। ल ल माइती आज जाडो धेरै हजुर।
धेरै गाह्रो रहेछ यहाँ त, जाडो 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 जाडो, लास्टै जाडो।
तपाईँहरू उँधो औलो मसालेर जाडो झन् हामी
कहाँको औलो बस्ने हो, म त झन् उहाँ पाल्पाबाट आएको, पाल्पादेखि।
हो। अझ लाउरिया छोरा बाउ जस्तै रहेछन्।
ऊ आयो कुकुर, ओहो अब जानुपर्छ।
आम्मामा, यहाँ हामी छौँ, हामी छौँ।
आयो आयो ऊ अर्को फेरि त्यहाँ रहेछ फेरि।
लौरोले ठोक्ने हो तिमीलाई त।
ओहो म गएँ भित्र, भित्र जाऊँ कि कहाँ जाऊँ है?
म त गएँ तल।
ओए ल पुसाइ गयो है, बसौँला।
ल ल हुन्छ।
खाना खानु लाग्यो।
हाम्रो लेबिन्दर काकालाई पनि देखाउनु पऱ्यो नि, बिहा गरेर
लेबिन्डे मामा र मैले खाना खाँदैछौँ। लेबिन्डे मामाको आटो डेन्जर, मेरो त भातै हो।
तिम्रो के अरे? मेरो लोकल होइन।
क्या अमिलो रहेछ यार। न्यु एक्सपिरियन्स गरेँ यार लाइफमा।
पदम चालको अचार।
अब साला टोइलेट जाने भने म उठ्दैन, सुतेपछि मेरो बानी थाहा छ नि।
तपाईँलाई उठाउनु न के, मैले लेबिन्डे मामासँग जान्छु म।
ल ल
कुकुर जोसँग कुकुर मान्छ त्योसँग जाने पो हो त। कहाँ छ त टोइलेट?
ओ तल जाने चौरमा बा।
आमा हो
हो नि।
ए रामनीको नाति
यहाँ टोइलेट बनाइएको छैन नाति।
होइन, मरिन भयो यार कुकुरले।
तल ढुङ्गा मुनि सिकाएको थिएँ नि मैले।
अब भैँसीभरि जान्छन् चलेर,
बोकेर भान्जा ढुर्को दिएको टोइलेट।
खानै हुन्छ। ए भैँसीहरू रातभरि चर्छ नि दिदी, बाहिर छोरी रातभरि जङ्गल जान्छ, बिहान फेरि बेला आफ्नो नानी उहाँले फेरि आउँछ।
अब त आफै जान्छ उता चर्न, फेरि बिहान आउँछ।
कुकुर पनि जान्छ कि पछि पछि, कुकुर पनि जानुपर्छ, तपाईँले हुन्छ।
जान्न कुकुर त यहीँ बस्छ नि डल्लो परेर।
कुकुर बाँडेको बाँडे भेडा राखिदिन्छ कि
त्यो आज खाना चाहिँ हे भन, दुध खाएको त कस्तो कुरा यार मलाई। हेलो मिन्दे,
हुन्न त्यो तिमीलाई
के हुन्न।
म गएँ यार, म सुत्दिनँ, म बाजेसँग गएर सुत्छु। साथीहरू मलाई अलि अप्ठ्यारो हुने जस्तो अवस्था भयो, अब सुत्न लाग्यो हामी चाहिँ।
ल ल पक है, पक यहाँ कलेजो छिरिन्छ पक बाजी नाति।
बाजेर म चाहिँ यहाँ यस्तो दामी बाजे नाति यहाँ सुत्नुपर्छ अब मजाले। मामेलाई कोट्टाउन आउँछ अहिले मैले राति ऊ भयो भने को सुत्छ यहाँ यस्तोमा यो जाडोमा। हामी चाहिँ अहिले बिस्तारा बनाउँदैछौँ। यहाँ चाहिँ बाजेर म सुत्छौँ, त्यहाँ चाहिँ चारजना। दिदी जाडो भयो भने भन्नु है, आगो लिएर ऊ त्यता पनि बालिदिन्छु म। यतै ठिक छ बरु।
हामी चाहिँ अब सुत्न लागेको गोठमा।
ल यो कलेजालाई उता तान्ने अहो त्यसो अहिले उ गरे ल ऊ खुट्टातिर हो जुत्ता उता फालेर ल ल योलाई ल यो छै ल यतिबाट ल के
ल यसलाई हो, ल ए ल बिस्तारा, ल धन्यवाद बाजे, नाइस। ल जस्तो भयो नि हुन्छ। अब चाहिँ सुत्न लाग्यो हामी चाहिँ लास्ट एडभेन्चर, यति रमाइलो यति बबाल। अनि यो भिडियो चाहिँ लास्टसम्म चाहिँ हेर्न नबिर्सिनु होला, यति रमाइलो भइरहेछ नि यहाँ चाहिँ यहाँ गोठमा बबाल। अब जे होस्, अब चाहिँ सुत्न लागिन्छ। यदि तपाईँहरूलाई यो भिडियो मनपर्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Hope you like this video है। See you next video, bye bye.
मलाई पनि कहाँ छन् त?
काइल दाई त पाल्पा हामीसँगै हुनुहुन्छ।
ए त्यही पाल्पा आउनुभएको छ।
त्यही काइला बाजे,
काइला दाइ त म त काइला बाजे भन न।
मैले हो कि काहीँ दाइ भन्ने त।
मैले त बाजे हो नि त, सरी सरी
हामी दुई भाइ आयो भैरवामा गएर नि अस्ति बस्यौँ गफ गऱ्यौँ।
हो।
अनि।
अब चाहिँ हामी सुत्न लागिसक्यौँ बाजे नाति। अरू ए तिन चारजना हेर, यसरी पाँचजना चारजना त्यसै सुतिआएछन्। दह्रो ढुवाल खाऊ अब तिमीहरूले। आफू चाहिँ अब चिल पारामा रिल्याक्स पारामा न्यानो भइसक्यो हामीलाई चाहिँ अब, होइन बाजे? आनन्दले बाजे नाति सुतिन्छौँ। भोलि बिहान उठिन्छ अनि म भोलि बिहान भेट्छु तपाईँहरूलाई, के कस्तो हुन्छ बिहानको भ्यू खुल्छ कि नै त्यो पनि देखाउँछु। ल साथीहरू, गुड नाइट, स्विट ड्रिम्स।